पट्टि चाहिँ श्रीयन्त्र भन्ने एउटा जुन अलिकति धार्मिक पनि भयो अनि सबै धर्ममा हुन्छ त्यो चाहिँ। अनि श्रीयन्त्रको चाहिँ यो सेप चाहिँ मैले चाहिँ राखेको छु। यसलाई श्रीयन्त्र भनिन्छ, जुन यो व्हाइट व्हाइटमा देख्नुभयो नि, यसलाई चाहिँ श्रीयन्त्र भनिन्छ। त्यसलाई चाहिँ के राख्ने त भन्दाखेरि त्यही राख्दैमा अलिकति धार्मिक पनि होस्, अब मेडिटेसन गर्ने बेला पनि त्यो अलिकति गुड भाइब आओस्, रुममा राख्दाखेरि गुड भाइब भन्ने टाइपको चाहिँ कलरहरू पनि त्यही प्रकारले सरेको छु यसमा चाहिँ। मेरो नाम चाहिँ मिलन खत्री, माइलोन ट्याटु एन्ड आर्ट ह्यासट्याग म क्यानभास प्लस आर्टिस्ट हबबाट बागलुङ हल्लनचोकमा चाहिँ अवस्थित छ हाम्रो लोकेसन चाहिँ। मेरो घर चाहिँ बानोपा 9 तित्याङ।
यहाँ अहिले के के गर्नुहुन्छ हजुरले?
यहाँ चाहिँ अहिले चाहिँ हामीले गरिराखेको काम भनेको ट्याटु भइहाल्यो, अनि प्लस पेन्टिङ, अनि हाम्रो चाहिँ आर्टिस्ट हब भनेर चाहिँ एउटा सुरु गरेका छौँ। त्यहाँ चाहिँ काठको कामहरू, फलामको कामहरू, अनि यस्तो टायरको कुर्सीहरू बनाउनेदेखि लिएर अनि काठको भन्दा पनि कालीगण्डकीको काठहरू लिएर यहाँ चाहिँ त्यो अलिअलि डिजाइनहरू बनाउने काम गरिरहेछौँ।
खास यो के केसको डिजाइन निकाल्नुहुन्छ?
स्पेसल्ली चाहिँ अब लाइटहरू अनि ल्याम्पहरू, काठबाट चाहिँ लाइटहरू ल्याम्पहरू हो, अनि फलामबाट चाहिँ साथीहरूले त्यो भाँडाहरू राख्ने, त्यो फुलको भाँडाहरू राख्ने स्ट्यान्डहरू बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ उयो ट्याटु प्लस पेन्टिङहरू त जुन पनि डिजाइन गर्न सक्ने हो, ट्याटुहरू पनि जुन पनि डिजाइन गर्न सक्ने हो।
आर्ट भनेर भन्छ सर।
अब मैले चाहिँ यहाँ चाहिँ गर्ने, हामीले गर्ने भनौँ न, अब कतिपय म गर्छु, कतिपय बागलुङ बजारमै सुरु गरेर।
अनि पेन्टिङ खास कस्तो कस्तो पेन्टिङ खोज्दै आउँछन् मान्छेहरू, मान्छेहरूको रुचि के हुँदो रहेछ?
अब त्यो त मान्छेहरूको भन्न सकिँदैन, कसैलाई अब हिमाल पहाडको मनपर्छ, अब कसैले चाहिँ यस्तो पोर्ट्रेटहरू अर्डर गर्नुहुन्छ, अनि कसैलाई चाहिँ अब त्यस्तो छैन, उहाँहरू इच्छा हो उहाँहरूको, अब उहाँहरूलाई अब जे इच्छा हुन्छ त्यही हान्ने। यहाँ ल्याएर कसैले हानिदिँदाखेरि पनि मैले पनि रोक्छु, कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो, नहुने चाहिँ होइन। जस्तो कि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ नि, अब एक्जाम्पलको लागि मेरो नाम हान्नै पर्छ भन्ने हुन्छ, त्यति बेला चाहिँ सम्झाइन्छ बुझाइन्छ। कहिलेकाहीँ हो त्यो रेयर केस, अब यो थाउजन्डमा वान टाइपको
जस्तै कस्तो मान्छेलाई हान्न आउने, कस्तो मान्छेलाई ट्याटु हान्न नआउने हुन्छ त्यस्तो?
होइन। हान्न हुन्छ हुन्न भन्दा पनि अब अन्डर एज, अब जस्तो कि अब कसैको लाउरे हुने इन्ट्रेस्ट हुन्छ, अनि पछाडि रिमुभ गर्दाखेरि अलिक गाह्रो हुन्छ, अब टोटली रूपमा नजान पनि सक्छ नि त, त्यही भएर सम्झाइ बुझाइ गर्ने कोसिस गरिन्छ। त्यो हान्न हुने हुने नहुने त अब त्यस्तो चाहिँ हुँदैन। पहिलेदेखि अब रोगीहरू हुनुहुन्छ भनेपछि त अब केही गर्न सकिँदैन। अब रोगहरू भनेको रोगको बारेमा चाहिँ उहाँहरूलाई थाहा हुनु पऱ्यो, अनि त्यस्तो हान्न हुने नहुने भन्ने त्यो चाहिँ बार चाहिँ छैन सँग चाहिँ। तर
को मूल्य कतिदेखि कतिसम्म पर्दछ?
पेन्टिङको मूल्य भनेर त्यस्तो निर्धारण चाहिँ गरिँदैन कहिले पनि, अब बनाउँदै जाने हो। अब कहिलेकाहीँ चाहिँ अब हाम्रो अब कस्टमरहरूको रुचि कस्तो हुन्छ होइन, उहाँहरूलाई चाहिँ अब कस्तो मनपर्छ त्यही अनुसारले प्रायः जसो बनाइन्छ। मूल्य निर्धारण चाहिँ हुँदैन।
जस्तै हालसम्म बेचेको सबभन्दा सस्तो र सबभन्दा महँगो भन्दा त्यस्तो छ?
यी कुराहरूलाई चाहिँ अलिकति गोप्य नै राखौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
हो होइन, जस्तै मैले यतिसम्म बेचेको छु भन्ने कुरा त त्यस्तो केही फरक नपर्ला होइन सर?
अब हजुर, पेन्टिङको अब बेच्न चाहिँ त्यही 30-35 हजारसम्म चाहिँ बेचेको छु। अब नर्मल पेन्टिङ चाहिँ पोर्ट्रेटहरू अब कम्ती भनेको त त्यही 3000-3500 मिनिमम चाहिँ। अब कसैलाई चाहिँ त्यो मण्डलाहरूदेखि लिएर, अनि कसैलाई चाहिँ मुरल आर्टहरू, जस्तो कि वाल आर्ट, वालमा चाहिँ अब रेस्टुरेन्टहरूको वालहरूमादेखि लिएर अब अनेक प्रकारको मान्छेहरू आउनु, यस्तै भनेर भन्न चाहिँ सकिँदैन। कसैलाई मन्दिरहरूको चाहियो, कहिलेकाहीँ गरिन्छ।
यो खास गरी यसबाट कमाइको हिसाबले के कति हुन्छ?
कमाइ चाहिँ कुरा नगरौँ क्या, त्यस्तै हो। अब कहिलेकाहीँ आउनुहुन्छ, अब बागलुङ अलिकति सानो छ नि त, एरिया सानो छ, आउन त आइराख्नुहुन्छ, जे होस् ठिकै छ भनौँ न, खाना लाउन पुगिरहेछ।
सुरुमा लगानी कति गर्नुभएको थियो?
लगानी भन्दा नि हाम्रो चाहिँ टाइम हो मेन चाहिँ। अब यसको लागि गरेको सङ्घर्षहरू, अब ट्याटुमा 12 वर्ष भयो सङ्घर्ष गर्न लागेको, पेन्टिङमा पनि अब बच्चैदेखि भनौँ न, बच्चैदेखि, अनि प्रोफेसनली हिसाबले चाहिँ अब 3-4 वर्ष भयो, 4 वर्ष जति भइसक्यो अब पेन्टिङमा। अनि त्यही हो, हाम्रो मेन भनेको टाइम हो क्या। त्यो उसको ऊ चाहिँ यसको चाहिँ लगानीहरू चाहिँ अब हेरिँदैन।
ग्राहकहरू, ट्याटु हान्ने ग्राहकहरू कस्तो प्रवृत्तिका हुन्छन् यो बागलुङमा?
अहिले चाहिँ त्यस्तो प्रवृत्ति भन्ने चाहिँ खासै छैन। अब पहिला चाहिँ अब ट्यापेहरू, मुन्द्रीहरू, अब गजडीहरू भन्ने चलन थियो। ट्याटु हानेको मान्छेलाई कतिपयले अब मलाई पनि भन्थे भनौँ न, म त हानिदिने मान्छे भएँ, मन पर्यो त्यसै भन्ने भयो। तर त्यस्तो अहिले चाहिँ त्यस्तो छैन। अब राम्रै घर परिवारको मान्छेहरू नै आउँछन्, नर्मल मान्छेहरू नै आउँछन्, जो लोवर मान्छेहरू नै आउँछन्। हामीले चाहिँ यस्तो क्याटेगोरी छुट्याइँदैन। यहाँ आयो भनेपछि हाम्रो लागि सबै चाहिँ कस्टमरहरू भयो, क्यानभासहरू। हजुर हजुर, त्यो चाहिँ सही। केही गर्छु भन्ने चाहिँ आफूमा जोस हुनु, म यस्तो पेन्टिङ गर्छु भन्ने जोस हुनु पऱ्यो क्या। अरूले तैँले यस्तो बनाए भनेर त त्यो न त्यो सोच मिल्छ, पछि आएर छ्या कस्तो बनायो मैले अर्कै भनेको त्यो भन्ने हुन्छ। त्योभन्दा आफूलाई जे मनमा आउँछ त्यही।
ट्याटु हान्ने कुरालाई नेपाली समाजले अझ पनि सकारात्मक रूपमा लिएको बुझिँदैन, कस्तो लाग्छ हजुरलाई?
हजुर। अब मैले लगभग आजभन्दा 12 वर्ष अगाडि, 12-13 वर्ष अगाडि सुरु गर्ने बेला लास्टै अप्ठ्यारो थियो क्या समाज। अब छोराले बुहारीले मानौँ न एक्जाम्पल चाहिँ बुहारीले अब ट्याटु हानेर घरमा गयो भने उस्तै गरी घरदेखि निकाल्ने, ए यसले त ट्याटु हानेर यो त बिग्री भन्ने त्यस्तो एउटा चाहिँ सोसाइटी थियो। अहिले चाहिँ त्यस्तो छैन। मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार चाहिँ अझै पनि कोही कोही त होलान्, नत्र भने अब सासूले बुहारीलाई ट्याटु हान्न लिएर आउने, छोरीहरूलाई लिएर आउने, यो भनेको त धेरै सुध्रिएको समाज हो जस्तो लाग्छ कि। जुन पहिला चाहिँ जुन मान्छेहरूको सोचाइ थियो अनि जस 5-6 वर्ष अगाडिसम्म चाहिँ, अहिले चाहिँ त्यस्तो छैन। अहिले धेरै समाज चाहिँ धेरै ठिक छ यो कुराहरूमा चाहिँ।
र कस्तो ट्याटु खोप्न चाहन्छ?
अहिले चाहिँ त्यो प्रायः जसो चाहिँ अब बुद्धहरू, भगवान्हरूको हुन्छ, राशिहरूको हुन्छ, देखि लिएर अब मोडर्न आर्टहरू हुन्छ। अनि यस्तै भनेर भन्न चाहिँ सकिँदैन। उहाँहरूले अब कुन डिजाइन ल्याउनुहुन्छ, कहिलेकाहीँ चाहिँ मैले बनाएको डिजाइनहरू उहाँहरूले हान्नुहुन्छ होइन। कतिपयले चाहिँ आफै डिजाइनहरू लिएर आमा बाबा लेख्नेदेखि अहिले चाहिँ अलिकति भाइरल भनेको आमा बाबा लेख्ने छ। उहाँहरूले जे भन्नुहुन्छ त्यही नै हो हामीले गर्ने भनेको। अब डिजाइन यस्तै भनेर यस्तै चाहिँ हुँदैन।
ए, अनि त्यो ट्याटु हान्न अलि बढी युवा आउँछन्, युवती आउँछन्, के छ त्यस्तो लेडिज जेन्ट्सहरूमा?
हजुर, अब प्रायः जसो चाहिँ 18 प्लसै गरिन्छ, किनभने अब 18-20 वर्षदेखि मुनिकोलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। उनीहरूले अब सोच्न सक्ने क्षमता भइसकेको हुँदैन नि त। उनीहरूले प्रायः जसो चाहिँ फर्काइदिने गर्छ त्यस्ताहरू चाहिँ। त्यहाँदेखि माथि भनेको जस 75 वर्षसम्मको मान्छेलाई सम्म हान्ने हो।
ए।
त्यो एज लिमिट छैन यसको। अब जति पनि अब अलिकति बुझाएर पहिला उहाँहरूले यस्तो यस्तो हान्नु हुँदैन, अब केही कुराहरू अझै पनि रोक्छ आर्मीहरू यताउता, अब सकेसम्म चाहिँ नहान्नुहोस् भन्ने सल्लाह दिइन्छ अब अन्डर एजको मान्छेहरूलाई चाहिँ। दिनमा त्यही 3 देखि 4 घन्टा चाहिँ बनाइन्छ। अब कहिले अब मुड अनुसार, मुड आयो भने उस्तै पऱ्यो, अब दिनभरि नै बनाइन्छ, अब 6-7 घन्टा बनाइन्छ। मुड आएन भनेपछि चाहिँ 3-4 दिन, अब 15-20 दिन पनि कामै गरिन्न, त्यस्तै हो। हजुर हुन्छ। के अरे अब पेबल आर्ट भनेको हामीले चाहिँ कस्तो भन्छ, यो गण्डकीहरूको चिप्सबाट हामीले स्पेसली यहाँ युज गरेको भनेको गण्डकी, काली गण्डकीको चिप्सहरू, सानो सानो अब डिफ्रेन्ट डिफ्रेन्ट कलरको ढुङ्गाहरूलाई टाँसेर बनाएको, एउटा चाहिँ प्लाइवुड अथवा कुनै पनि बोर्डमा फ्रेमहरू राखेर पहिले रेडी गरेर अनि त्यसपछि बनाएको हो। अब अरू चाहिँ अब विभिन्न आकृतिहरू त बनाइयो बनाउनु त, तर स्पेसल्ली यो चाहिँ लगभग 70% आइजहरू यस्तरी क्लोज गर्दा देखिने चिजहरू हुन्। अनि आउनुहुन्छ के हो यो भन्नुहुन्छ अब कतिपयले होइन, हेर्नुहोस् के अरे केही देख्नुभयो भने देख्नुभयो भनिन्छ। अरू त के बेला हामीले उहीँ बसेर बनाउने बेला 3-4वटा बनाइयो। एउटा बनाउँदाखेरि लगभग 4 घन्टा 5 घन्टा त्यो फास्ट बनाउँदा हुन्छ नि, जुनको त्यो आकृति पनि मिससेप हुन्छ क्या, यस्तो हुनुपर्ने यस्तो हुन्छ। तिनीहरू छन् चाहिँ आफ्नो त्यो सोखको लागि बनाएको चिजहरू तिनीहरू चाहिँ लाग्छ 3-4 घन्टा लाग्ने, दिनमा थुपुक्कै बस्नु पऱ्यो, घोप्टी पऱ्यो, त्यही त हो नि।
को सम्भावना खास कतिको छ, कतिको देखिराख्नु भएको छ?
सम्भावना त अब के भनौँ खै, यो अलि बोल्न नमिल्ने विषय हो कि अब त्यस्तो छैन, फलो छैन भनौँ न। मेन त अब टुरिस्टहरूको फलो पनि छैन बागलुङमा, टुरिस्टहरू तर्केर जाने अब जिल्ला जस्तै भइसक्यो बागलुङ भनेको। अनि त्यस्तो खासै फ्लो चाहिँ छैन। कहिलेकाहीँ अब यसै अब नर्मल्ली चाहिँ अलिअलि त भइरहेको छ, तर जुन सोचे अनुसारको अब मेन भनेको अब व्यापार भनौँ न।
थप प्लानहरू थप योजनाहरू केही छ त्यस्तो?
त्यस्तो भनेर अब यो नै गर्छु भन्ने त छैन। अब पेन्टिङ, ट्याटु अनि यो पेबल आर्टहरू चाहिँ छोडिँदैन। अनि यो अब त्यो रुट आर्टहरू भनौँ न, वुड आर्टहरू त्यो त छोडिँदैन। अब एक्स्ट्रा केही अब सोच आएछ भने चाहिँ थप्दै जान्ला, त्यस्तो अब यो नै गर्छु भनेर हामीले चाहिँ फिक्स चाहिँ गरिरहेको छैन अहिलेसम्म चाहिँ। कतिपय म गर्छु, जस्तो मैले गर्ने भनेको ओइल पेन्ट भयो, एक्रालिक पेन्टहरू भयो, अनि स्केचहरू भयो, अनि ट्याटु भयो। अनि हामीले अनि पेबल आर्ट चाहिँ हाम्रो आर्टिस्ट हब भनेर चाहिँ हाम्रो एउटा चाहिँ फेसबुक छ, ग्रुप छ भनौँ न, ग्रुप भन्दा नि अब 3-4 जनाको एउटा चाहिँ समूह बनाएर अनि त्यो वुडवर्कहरू अनि तिनीहरू गरिरहेछौँ अहिले चाहिँ। पेबलहरू चाहिँ म पहिला 2011 अब 12तिर चाहिँ 11 डिसेम्बर भन्छ 12तिर चाहिँ अफगानिस्तान गएर आएको, गएर 17 महिना जति बसेँ त्यहाँ।
त्यहाँ के काम गर्नुहुन्थ्यो?
त्यहाँ चाहिँ त्यो म्याक्सिमो अपरेटर भन्ने थियो काम चाहिँ, त्यो स्टोरहरू भनौँ न, सामानहरू राख्ने ठाउँमा चाहिँ स्टोर किपर टाइपको चाहिँ काम थियो।
अनि त्यहाँ छोडेर फर्किनुभयो,
हजुर, त्यहाँ छोडेर फर्कियो। यहाँ आएर 3-4 वर्ष फेरि ट्याटुमै लाग्यो, ट्याटु प्लस पेन्टिङमा। त्यसपछि फेरि कतार।
फेरि कतार जानुभयो।
हजुर, कतार 3 वर्ष बसेँ।
कतार कति वर्ष बस्नुभयो? त्यहाँ फेरि के गर्नुहुन्थ्यो?
त्यहाँ चाहिँ जब टाइटल भनेर पनि त्यो टाइम किपरको काम गरियो, अनि प्लस ट्याटु प्लस पेन्टिङहरू। अब भित्रभित्र रुमभित्र दिनभरि काम गर्ने, अनि साँझ परेपछि यसो आफूलाई भुलाउने बाटो चाहिँ पेन्टिङहरू ट्याटुहरू पनि गरियो।
अनि त्यहाँ कति वर्ष बस्नुभएको थियो?
3 वर्ष बसियो।
त्यहाँबाट फर्केर मात्र यो सुरु गर्नुभयो।
हजुर हजुर, गर्नु त पहिला पनि कतार जानुभन्दा पहिला पनि ट्याटु चाहिँ हानिन्थ्यो, ट्याटु प्लस अलिअलि पेन्टिङ पनि गरिन्थ्यो। अनि कतारबाट आएपछि अहिले फुल्ली।
विदेशमा अरूको काम गर्दा र यहाँ प्रोफेसनल्ली आर्टिस्ट भनेर चिनिँदा यहाँका फरक, त्यहाँको अनुभूति र यहाँको अनुभूति खास कस्तो भिन्नता पाउनुहुन्छ?
हजुर, भिन्नता त अब त्यसै हुन, अरूको काम गर्नु र आफ्नो छुट्टै अब आफ्नो आफूलाई मन लागेको जुन बच्चैदेखि चाहिँ एउटा ड्रिम टाइपको जब गर्दाखेरि, काम गर्दाखेरि, जब भन्दा नि काम गर्दाखेरि चाहिँ अब भइहाल्छ नि त्यो, अब अलिकति खुसी लाग्छ भनौँ न। त्यस परिवारहरू सबै खुसी हुनुहुन्छ। जुन अब सानोदेखि अब चित्र बनाउने बेला यसले चाहिँ चित्रकारै भन्छ क्या भन्ने बाबाआमाहरू जुन सोच हुन्थ्यो त्यो चाहिँ अब त्यो त अब सानैदेखि अब चित्र बनाइराख्ने मान्छे, अनि ट्याटु बनाउन सुरु गरियो। ट्याटु बनाउन सुरु गरेपछि अब यिनी भनेको पेन्टिङहरू स्केच भनेको ट्याटुका रिलेटेड सबै हुन्छ नि, यिनीहरू भनेको चाहिन्छ चाहिन्छ क्या। अब ट्याटु भयो भनेपछि पेन्टिङहरू स्केचहरू चाहिँ हामीले गर्नै पर्छ भनौँ न, गर्नै पर्छ, यो फर्मुला जस्तै हो कि त्यो गर्नै पर्छ। अनि बिस्तारै बिस्तारै सुरु अब पहिला पेन्टिङ गर्ने, अनि पछि ट्याटु सिकियो। ट्याटु सिकेपछि अब यिनलाई पनि फ्री टाइममा चाहिँ बनाउँदा बनाउँदै बनाइयो भनौँ। चाहिँ अब तपाईँहरू आउनुहुन्छ यसो हेर्नुहोस्, जे भन्नुहुन्छ त्यही हो। अब खासमा चाहिँ मैले बनाउन सुरुवात गर्ने बेला चाहिँ मैले कसरी बनाएँ भने पछाडिपट्टि अलिक कलर छर्छु, एब्स्ट्र्याक्ट टाइपको देखियोस् अलिअलि हुन्छ नि, अब चित्र हेर्दै अल्छीले बनाएको भन्ने होस् क्या त्यो टाइपले। अनि त्यसपछि अगाडिपट्टि चाहिँ श्रीयन्त्र भन्ने एउटा जुन अलिकति धार्मिक पनि भयो, अनि सबै धर्ममा हुन्छ त्यो चाहिँ। अनि श्रीयन्त्रको चाहिँ यो सेप चाहिँ मैले चाहिँ राखेको छु। यसलाई श्रीयन्त्र भनिन्छ, जुन यो व्हाइट व्हाइटमा देख्नुभयो नि, यसलाई चाहिँ श्रीयन्त्र भनिन्छ। त्यसलाई चाहिँ के राख्ने त भन्दाखेरि त्यही राख्दैमा अलिकति धार्मिक पनि होस्, अब मेडिटेसन गर्ने बेला पनि त्यो अलिकति गुड भाइब आओस्, रुममा राख्दाखेरि गुड भाइब भन्ने टाइपले चाहिँ कलरहरू पनि त्यही प्रकारले छरेको छु यसमा चाहिँ।
अनि यो बनाउन कति समय लाग्यो?
यो मलाई लगभग लगभग लाग्यो होला 15-16 घन्टा लाग्यो कि। एकै दिनमा चाहिँ गरिनँ मैले, अब गर्दिनँ कहिले पनि, दिनमा धेरै गरेँ 3-4 घन्टा हो पेन्टिङ गर्ने चाहिँ। यसलाई चाहिँ त्यस्तै 16-17 घन्टा लाग्यो होला। ट्याटु खै त्यस्तो त एभ्रिडे अविस्मरणीय, मैले एउटा नयाँ पेन्टिङ बनाएँ भनेपछि त्यो अविस्मरणीय क्षण हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब फेरि त्यस्तो बनाउनका लागि मैले धेरै प्रयत्न गर्नुपर्छ। उस्तै गरेर एउटा पोर्ट्रेट आयो भनेपछि अर्को त्यही मान्छेको पोर्ट्रेट त आउँदैन, त्यही नै हो अविस्मरणीय क्षण। एभ्रिडे जे काम गरिन्छ त्यो चाहिँ अविस्मरणीय।
अनि नेपाली समाजमा यो पेन्टिङ बुझ्ने मान्छेहरू कतिको पाउनुहुन्छ? यो आर्टहरू बुझ्ने मान्छे?
हजुर, अब कस्तो भने अब बुझ्ने नबुझ्ने भन्दा पनि पेन्टिङ पेन्टिङ हो एक त।
अब यहाँ चाहिँ अब हामीले चाहिँ केही उ दिएर केही न केही एउटा चाहिँ के भन्छ एउटा कुनै थिम दिएर चाहिँ बनाइएको हुन्छ।
थिम बनाउनु होइन,
अब मैले बनाएको पेन्टिङ चाहिँ त्यो थिम मान्छेहरूले बुझ्नुभयो भनेपछि गुड भन्नुहुन्छ क्या, बुझ्नु भएन भनेपछि के हो यो भन्नुहुन्छ। अब त्यही हो, त्यस्तो बुझ्ने नबुझ्ने भनेर मैले त्यो वर्गीकरण गर्न चाहिँ चाहन्न अब ऊहरूलाई।